केही मानिसहरू भन्ने गर्छन्, मलाई रिस धेरै उठ्छ, धेरै सोच्छु रिस नगरौँ, तर हरेक पटक फेल हुन्छु। कसम पनि खान्छु कि अब रिसाउँदैन, तर फेरि पनि धेरै रिस उठ्छ। रिस एक यस्तो वस्तु हो जसले तपाईको प्यारो भन्दा प्यारो सम्बन्धमा विष घोलिदिन्छ। रिस सबैभन्दा पहिला तपाईको मनमा विष भरिदिन्छ, तपाईको जीवनमा विष भरिदिन्छ, तपाईको पुरा दुनियाँमा विष भरिदिन्छ। जुन मानिस रिसाउँदा त्यो रिस गर्नु अघि पनि दुखी हुन्छ, रिस गरिसकेपछि पनि दुखी हुन्छ। कहिले विचार गरेर हेर्नु, तपाई रिसाएर कहिले खुसी पाउनु भएको छ? कहिले सुख मिलेको छ तपाई रिसाएर? के तपाई कसैलाई आज्ञा दिन सक्नुहुन्छ तपाई माथि रिसाउन कि मलाई जे मन लाग्छ भनिदेऊ, जसरी चाहन्छौ बोलिदेऊ? कुनै पनि व्यक्ति कसैको रिस मन पराउँदैन त हाम्रो रिस किन कसैले स्वीकार गरोस्? एउटा मान्छे गुरुसँग गयो अनि भन्यो, गुरुजी मलाई धेरै रिस उठ्छ अनि मेरो रिसको कारण घरमा सधैँ सबै मसँग दुखी रहन्छन् अनि त्यो रिसको कारणले मलाई पनि पश्चाताप अनि ग्लाग्नि हुन्छ। म मानिससँग आँखा जुदाएर कुरा गर्न सक्दिनँ। रिसमा यस्ता यस्ता कुरा भनिदिन्छु जुन पछि फिर्ता गर्न सक्दिनँ। याद गर्नु, तपाई एउटा कुरा जुन तपाईले रिसमा भनिदिनुहुन्छ, हुनसक्छ त्यो कुराले तपाईलाई माफी पाउन सक्नुहुन्छ, तर त्यो मानिस ती शब्दलाई कहिल्यै भुल्दैन। याद गर्नु, जुन शब्द तपाई रिसमा प्रयोग गर्नुहुन्छ त्यसको सामना तपाईलाई पनि जिन्दगीभर गर्नुपर्नेछ। अनि त्यो व्यक्तिले अरूसँग भन्यो, म दुखी भएको छु, धेरै कोसिस गर्छु तर रिसको बानी छुट्दैन। गुरुले भने, जब पनि तिमीलाई रिस उठ्छ नि तब एक कुरा याद राख्नु कि म रिसाउँछु तर आज होइन भोलि, आज गर्दिन म रिस। जब पनि रिस उठ्छ बस यति धैर्य मनमा राख्नु कि म रिस गर्छु तर आज होइन भोलि। उसले भन्यो, गुरुजी यसले रिस कम थोडी हुन्छ, अर्को दिन पनि त म रिस गर्छु नि। गुरुले भने, यो गरेर त हेर। ऊ घर जान्छ। उसलाई कुनै कुरामा रिस उठ्छ तर उसलाई गुरुको कुरा याद आयो कि रिस त गर्छु तर आज होइन भोलि, भोलि त टाढैको कुरा हो। एकछिनपछि नै उसको रिस शान्त भयो। याद गर्नु, रिस भनेको एक धुवाँ जस्तो हो, एक बादल जस्तो हो जुन एकछिन रुकेर अगाडि जान्छ। बस एकछिन हामीले धैर्य राख्नु पर्यो, बस केही छिन हामीले हामीलाई कन्ट्रोल गर्ने हो, हामी सहन सक्दैनौँ। केही मान्छे भन्ने गर्छन्, रिस हामी गर्दैनौँ, अरूले हामीलाई रिस उठाउँछन्। हामी के टिभी हो र? तिमी के टिभी हो र? मान्छेले जसरी रिमोट चलायो त्यस्तै कार्यक्रम दिन सुरु गर्यो। मानिस आजभोलि किन यति हल्का भयो? कति सजिलो भइसक्यो आज कसैलाई पनि रिस उठाउन अनि कसैलाई खुसी बनाउन किन यति मुस्किल भयो? किनभने हाम्रो एउटा नराम्रो बानी छ, हामीहरू आफ्नो हर खराब कुराको दोष अरूलाई दिने गर्छौँ। हर कुराको दोष हामीले अरूलाई दिने गर्छौँ कि उसको कारणले यस्तो भयो, यसको कारणले उस्तो भयो। या त पुरा दुनियाँको हरेक मानिस तपाईँको लागि बदलियोस् ताकि तपाईँलाई रिस नउठोस्, या दुनियाँका सबै कुरा बदलिउन्, हर नियम बदलियोस् किनभने तपाईँलाई रिस नउठोस्। तपाईँलाई फेरि पनि रिस उठ्नेछ, किनभने रिस तपाईँ भित्र छ। बाहिरका मान्छेहरू त एउटा निमित्त मात्र बन्ने गर्छन् त्यो रिसलाई बाहिर निकाल्नको लागि। रिस त तपाईँले आफूभित्र भरेर राख्नु भएको छ। बस जरुरत छ त आफैलाई चिन्ने, आफैलाई जान्नको। जसरी गुरुजीले भन्नुभयो, त्यो मानिस रिस भोलि गर्छु, बस एकछिनको धैर्यले अनि रिस गायब। केही मानिसहरू भन्छन्, रिसलाई त कन्ट्रोल गर्न सकिन्न, रिस कुनै रोक्ने कुरा थोडी हो, जब आउँछ त आउँछ, रिसको मर्जी आइहाल्छ, फेरि केही देखिन्न, को सानो हो को ठुलो हो, तपाई सबैलाई एक देख्नुहुन्छ।
तपाईलाई सबै देखाइदिन्छ। तपाई उसैलाई रिस गर्नुहुन्छ तो जो तपाईभन्दा कमजोर छ, जो तपाईभन्दा सानो छ। आफ्नो मालिकसँग रिसाएर हेर्नुस् त, कुनै पहलवानमाथि रिसाएर देखाउनुस्, जो तपाईभन्दा शक्तिशाली र बलियो छ उसमाथि रिसाएर देखाउनुस्। रिस हामी सधैँ कमजोरमाथि नै गर्छौँ। जो मानिस हामीभन्दा शक्तिशाली या पदमा ठुलो छ या धनी व्यक्ति छ, त्यो व्यक्तिसँग हामी कहिल्यै रिसाउँदैनौँ। चाहे त्यो व्यक्ति जसरी बोलोस्, उहाँ रिस उठ्दैन। हामीलाई थाहा छ, किनभने यहाँ हामीलाई नोक्सान हुन्छ। यसको मतलब रिस पनि हामीले छानेर गर्ने गर्छौँ, कसमा गर्ने हो कसमा नगर्ने हो। तो यो एक कुरा याद राख्नुहोस्, रिस तपाईँको चोइस हो। तपाईँले चाहे रिसाउनुहोस्, तपाईँले चाहे त्यो रिस रोक्न सक्नुहुन्छ। पर हामी भन्दा जो शक्तिमा ठुलो छ त्यसमा हामी रिस गर्न सक्दैनौँ, अनि जो हामीभन्दा कमजोर छ त्यसलाई हामी आफ्नो शक्ति देखाउँछौँ। केही कुरा त हामीले यस्ता पनि सुनेका छौँ, केही मानिस रिसमा हिंसा पनि गर्छन्। कोही श्रीमान आफ्नो श्रीमतीमाथि हातपात गर्छन्। कति गलत कुरा हो। जो मानिस आफ्नो परिवारमाथि नै हिंसा गर्छ भने उसलाई मानिस कसरी भन्ने? मेरो प्रार्थना सबै आमा अनि दिदी बहिनीहरूसँग छ, तपाई पनि आफ्नो जीवनमा हिंसाको विरोध गर्नुहोस्, चुप लागेर नबस्नुहोस्। जब तपाईसँग पहिलो पटक यस्तो हुन्छ उसै समय रोकिदिनुहोस्, बस यो मैले सहन सक्दैन, यसलाई बानी बन्न नदिनुहोस्। आफ्नो शक्ति तपाई आफै बन्नुहोस्। यस्ता धेरै कुरा सुनिन्छ, धेरै दिदी बहिनी आमाहरूमा अत्याचार भइरहेको छ। यो भन्ने आशामा नबस्नुहोस्, कोही आउँछ तपाईको लागि, तपाईको रक्षाको लागि कोही आउँछ। सबैभन्दा पहिला तपाई आफ्नो रक्षा आफै गर्न सिक्नुहोस्। पहिलो पटकमै विरोध गर्नुहोस्, रोक्नुहोस् कि नै यो चिज हामी सहन सक्दैनौँ, हामी हिंसा सहँदैनौँ। केही किस्सा त यस्ता पनि सुनिन्छन्, यति पीडा छ उनमा बयान गर्न पनि सकिँदैन। कसरी मानिस यति निर्दयी हुन्छ? तपाई यो कुराको विरोध गर्नुहोस्, यसमा नसहनुहोला। रिस एक यस्तो आगो हो जो रिसाउनेलाई मात्रै होइन पुरै दुनियाँलाई जलाइदिन्छ, उसको पुरा परिवारलाई जलाउँछ। रिसा मान्छेसँग बस्न साक्षात नरकमा बस्नु समान हो। एक घरमा सासू आफ्नो बुहारीमाथि धेरै रिसाउँथे, धेरै अत्याचार गर्थे। बिचारी बुहारी सधैँ चुपचाप सुनिरहन्थे, परन्तु वह धेरै तनावमा अनि दुखी रहन लागि, सोच्न लागि, आखिर कहिलेसम्म मैले यो सबै सहने, कहिले यो पीडाको अन्त्य हुन्छ जब मेरी सासू म माथि अत्याचार गर्न र रिसाउन बन्द गर्छ। एक दिन उसको घर एक महात्मा आए। बुहारीले महात्मालाई सबै कुरा बताई अनि महात्माले भने, अब जहिले पनि तिम्रो सासू तिमी माथि रिसाएर गाली गर्छिन् तब तिमी उसको आवाजलाई चुपचाप रेकर्ड गर्नु, अनि फेरि जब अर्को पटक रिसाउन लाग्छिन् त्यो आवाज आफ्नो सासू आमालाई सुनाइदिनु। बुहारीले हुन्छ भने। महात्मा गए। बुहारीले महात्माले भने जसरी रेकर्ड गरी अनि अर्को पटक जब सासू आमा रिसाई त्यो पुरो रेकर्ड चलाइदिए। त्यो आवाज सुनेर उसको सासू आमालाई बडा अजीब लाग्यो, नराम्रो लाग्यो। अनि आफ्नो बुहारीलाई सोधी, को हो यो यति फोहोर आवाज, यति नराम्रो नराम्रो शब्दहरू को बोल्दैछ, यो कसको आवाज हो? यति फोहोरो आवाज छ कि मेरो कान पाकिसक्यो, मेरो कानमा बिजिरहेको छ, को हो यो, अनि मलाई किन सुनाइरहेकी छस्? उसकी बुहारीले भने कि सासुआमा, यो तपाईँकै आवाज हो अनि यिनी सबै शब्दहरू पनि तपाईँकै हुन्। जब सासूले पुरै रेकर्ड सुने उसलाई धेरै पश्चाताप भयो। यति खराब आवाज, यति फोहोरो शब्द मेरो मुखबाट कसरी निस्किन्छन्? उस दिन उसलाई आफ्नो गल्तीको एहसास भयो। सम्बन्ध चाहे जसको होस्, सासु बुहारीको होस्, पति पत्नीको होस्, जहाँ रिस आउँछ त्यहाँ खटास आउँछ, दरार आउँछ, उहाँ मानिस खुसी हुँदैन। फेरि कोही मान्छेहरू भन्ने गर्छन्, हामी अब कसैलाई केही नभनौँ, जसले जे मर्जी गरोस्, केटाकेटीलाई पनि केही भन्न छाडिदेऊ। होइन होइन, त्यस्तो भनेको होइन।
भगवानले तपाईलाई विवेक दिएको छ, कुरालाई बुझ्नुहोस्, कुन कुरा के विषयमा चलिरहेको छ। यो कुरा खास तिनी मानिसहरूलाई हो जसको जीवनमा रिसको कारणले विष भरिएको छ। यदि तपाईका बालबालिका गलत बाटोमा लागेका छन्, तपाईको दायित्व हो उनलाई सम्झाउन। कसैको भलाइको लागि माथिबाट अलिअलि रिस देखाउनु गलत होइन। रिस अनि क्रोध दुवै अलग चिज हो। तपाईले रिसाएर केही भन्नुभयो, केही बोल्नुभयो, कुरा त्यहीँ सकियो। क्रोध एक यस्तो आगो हो जहाँ तपाई पहिले पनि जल्नुहुन्छ, क्रोध गरिसके पनि जल्नुहुन्छ र जिन्दगीभर जलिरहनुहुन्छ। यिनै कुरा तपाईको मनमा चलिरहन्छ। ती कुरालाई सुधार्नुपर्छ। यदि तपाईको परिवारलाई राम्रोको लागि केही कुरा भन्नु छ त भन्नुहोस्, कुरा खत्तम। तर ती कुरालाई मनमा सजाएर नराख्नुहोस्, उसलाई क्रोधको आगो नबनाउनुहोस्। कुरा भनेर अगाडि जानुहोस्। न तपाईँ अरूको क्रोध सहन सक्नुहुन्छ, न त अरू तपाईँको क्रोध सहन पसन्द गर्छ। त किन तपाईँले यो विषलाई आफ्नो जीवनमा पालेर राख्नु भएको छ? जति यो बिमारीलाई पालेर राख्नुहुन्छ त्यति यो बढेर जान्छ। आफ्नो पनि मन दुखाउनुहुन्छ, परिवारको पनि मन दुखाउनुहुन्छ, आफ्नै नजरबाट खस्नुहुन्छ अनि दुनियाँको नजरबाट पनि खस्नुहुन्छ। छोड्नुहोस् यो बिमारीलाई। जब पनि क्रोध हुन्छ याद राख्नुहोस् यो कुरा कि क्रोध आज होइन, क्रोध भोलि गर्ने हो। मनबाट त्यो क्रोधको आगो शान्त गरिदिनुहोस्। थोरै त संयम गर्नुहोस्, थोरै त धैर्य गर्नुहोस्, थोरै त आफ्नो जीवन सुन्दर बनाउन सिक्नुहोस्।